भनिन्छ भाग्य छ भन्दैमा डोकोमा दुध भरिँदैन र भाग्यमा लेखिएका कुरा पूरा गर्न आत्मविश्वास, मेहनत, सही कार्य योजना अनि सकारात्मक सोच पनि। झट्ट हेर्दा फिल्मको हिरो झैँ देखिने यी युवा सङ्खुवासभा तुमलिङ टारका हुन्। नाम चाहिँ सरोज जं पोखरेल। झन्डै 12 वर्षदेखि नेपाली संचार क्षेत्रसँग नजिक रहेर उनले काम गरेका छन्। विशेष गरी मार्केटिङ क्षेत्रबाट मिडिया जगतसँग नजिक रहेका सरोज अब भने संचार उद्यमी बन्दैछन्। Media Nepoz group of company स्थापना गरेर उनी संचार क्षेत्रमा प्रवेश गर्दैछन्। नेपालको शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्छ, हरेक नेपाली शिक्षित हुनुपर्छ, विशेष गरी युवा जनशक्तिलाई नेपालमै परिचालित गर्नुपर्छ भन्ने उद्देश्यका साथ सरोज एजुकेसन टेलिभिजन HD सुरु गर्दैछन्, जसले शिक्षा क्षेत्रलाई मूल विषय बनाउनेछ। विगत 12 वर्षदेखि संचार क्षेत्रसँग नजिक रहेका सरोज पोखरेलसँग आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ।
अनि अहिले स्टार्टिङ फेजमा छु म चाहिँ। टोटली यो फेज चाहिँ, यो कन्डिसन चाहिँ मेरो टोटली फ्रेसर फेज चाहिँ होइन। लाइक मेरो आफ्नो आफ्नै एडभर्टाइजिङ एजेन्सीबाटको थ्रुबाट चाहिँ जान लागिरहेको छु। मेरो एजेन्सीको नाम चाहिँ के पऱ्यो भने Media Nepoz Group of Companies Private Limited छ। यसले चाहिँ मिडिया सेक्टरदेखि लिएर डिजिटल सेक्टरदेखि लिएर मुभी इन्डस्ट्रीदेखि लिएर अल ओभरमा काम गरेर एउटा ठुलो टिम छ मसँग। लङ टर्म हिसाबले चाहिँ टिम मोबिलाइज भएर काम गर्न लागिरहेको छ। अहिले स्टार्टिङ फेज छ हजुर यो।
अघि हामी अनौपचारिक कुराकानी गरिराख्दाखेरि यहाँले चाहिँ विशेष गरी जोड चाहिँ केमा दिइराख्नु भएको थियो भने शिक्षा क्षेत्रलाई होइन, फरक कोणबाट यहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ संचार क्षेत्रमा।
हजुर हजुर, डेफिनेटली डेफिनेटली। हजुर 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 हजुर।
थोरै भनिदिनुहोस् न त्यसको पृष्ठभूमि कस्तो रहन्छ?
पृष्ठभूमि चाहिँ कस्तो भने 2019मा इस्टाब्लिस भएको अलमोस्ट रन कम्पनी हो एजुकेसन टेलिभिजन भनेको चाहिँ है। त्यो भनेको चाहिँ रन भइसक्यो, यसको प्रेस मिटहरू यताउता केही पनि भएको छैन, रन भइरहेको छ। भोलिको दिनमा यो इन्ड अफ मन्थमा चाहिँ म प्रेस मिट गरेर सबै कुरा गर्दैछु एजुकेसन सेक्टरलाई लिएर। मेरो मेन टार्गेट, मेरो फोकस भनेको चाहिँ अहिलेको हामी जस्तो टिनेजहरूलाई चाहिँ लङ टर्म हिसाबले सर्भाइभ गर्ने कन्डिसन, टर्म एन्ड कन्डिसन चाहिँ मैले यहाँ चाहिँ गर्न सक्छु कि भन्ने मेरो एउटा मेन्टालिटी चाहिँ गरिरहेको छु भनौँ न।
यो जोस कहाँबाट आउँछ तपाईँमा?
जोस त मैले ओभरअल हजुरको यही एज अ इम्प्लोइ मिडिया फिल्डमा मिडिया करियर भनेको 12+ इयर्स भयो होइन, अझ बेसी पनि भयो होला, त्यो तलमाथि त भइहाल्छ। लाइक मैले चाहिँ एउटा नर्मली मेरो स्टार्टिङ फेज भनेको चाहिँ आजभन्दा 2000 around 10, या डेफिनेटली 2010मा चाहिँ मैले एडभर्टाइजिङ एजेन्सीमा, नाम चाहिँ भन्दिनँ म होइन, त्यो 2010मा चाहिँ हजुरको मैले स्टार्टिङ गरेको चाहिँ मार्केटिङ फिल्डमा। मेरो मार्केटिङ सेक्टर, मेरो एजुकेसन ब्याकग्राउन्ड पनि मार्केटिङै हो।
ए भनेपछि मार्केटिङ सेक्टरबाट यहाँ आउनुभयो। जस्तो अब यो एजुकेसन टेलिभिजनको उद्देश्य तपाईँले शिक्षालाई भनिहाल्नुभयो, शिक्षा शिक्षित हुनुपर्छ भन्ने अभियान तपाईँको रहन्छ।
हजुर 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 हजुर।
कस्ता कस्तो कार्यक्रमहरू तपाईँले प्रसारण गर्ने योजना बनाउनु भएको छ शिक्षासँग रिलेटेड?
कार्यक्रम शिक्षा सम्बन्धी अब एजुकेसन, सरी, एजुकेसन भन्ने बित्तिकै हजुरको अल ओभरलाई कभरेज गर्न सकियो है। त्यसमा मेन टार्गेट भनेको चाहिँ अहिलेको स्टुडेन्टहरू, अहिलेको न्यू प्याकेजहरू छन् नि एजुकेसन सेक्टरलाई लिएर हो, त्यो होल प्याकेजलाई कभरेज गर्नेदेखि लिएर पोलिटिकल कभरेजदेखि लिएर अल अराउन्डको सबै कुरा यसलाई मर्ज गरेर चाहिँ काम गर्न लागिरहेको छु मैले है। मेरो टार्गेट भनेको टु बी अनेस्ट म सक्छु या सक्दिनँ, मेरो ओभर कन्फिडेन्ट हो या के भन्छ हजुरले भन्छ, त्यसमा प्रब्लम भएन होइन। एउटा मान्छेको एउटा वेट हुन्छ, सबैलाई आफ्नो भिजन मनपर्छ भन्ने कुरा पनि छैनन् होइन, आफ्नो एउटा भिजन बोकेर हुन्छ, एउटा उद्देश्य बोकेर हिँडेको हुन्छ।
एउटा उद्देश्य हुनु पर्यो भनेको।
मेरो उद्देश्य भनेको चाहिँ 20% फरेन एन्ड कन्ट्री जो सर्भाइभ गर्ने एज अ स्टुडेन्ट भएर 2-4 वर्ष काम गरिरहेछन् तिनीहरूलाई चाहिँ नेपालमै एउटा प्लेटफर्म किन नदिने भन्ने कुरा चाहिँ that's my big issue है। लाइक यो कुरालाई चाहिँ यहीँ सर्भाइभ गर्ने मान्छे हजुरको अझै पनि म रिसर्च गरिरहेको छु मार्केटमा, हजुरको 20-25 हजार 30-40 हजार रुपियाँको लागि मान्छे विदेशमा गएर पढिरहेछन्, दुःख गरिरहेछन्, फ्यामिलीहरूदेखि लिएर सबै कुरा। अहिले एउटा मनी सर यस्तो के भइदियो भने हजुरको ट्रेन्ड भइदियो क्या सर, बुझ्नु भएन? गाउँबाट चाहिँ लाइक पढ्ने भनेर हाई एजुकेसनको लागि काठमाडौँ आउने, काठमाडौँका मान्छे चाहिँ हजुरको +2 गर्ने बित्तिकै बाहिर गयो। यो ट्रेन्ड चाहिँ टोटल्ली बन्द गर्नु पऱ्यो कि टोटल्ली। होला इस्यु आउला, सबैलाई मेरो भिजन मनपर्छ भन्ने कुरा छैन।
त्यही त, कसरी चेन्ज गर्नुहुन्छ यो रोक्ने अभियानमा तपाईँको टेलिभिजनले कसरी?
चेन्ज चाहिँ कसरी गर्छु भने यो चाहिँ to be honest, to be frank, म के गर्न योमा उनीहरूले पढ्ने लेभलदेखि लिएर एजुकेसन हाम्रो अहिले पनि स्ट्रङै छ, नभएको होइन। तर मैले चाहिँ के गर्न लागेको छु भने यी कलेज उनीहरूले पढ्ने कलेजहरू किन यहाँ नखोल्ने भनेर चाहिँ 2-3 वटा कलेज चाहिँ बरु उताको एफिलिएटेड लिएर यहाँ चलाउने भन्ने मेरो उद्देश्य भिजनै त्यही हो कि हामी जस्तो युवा सरी, हामी जस्तो युवालाई चाहिँ नेपाल सरकारले के गर्नु भने 18-18 घन्टा चाहिँ बरु काम गरेर एउटा प्लेटफर्म गरेर त्यही अनुसारको एउटा चाहिँ एजुकेसनलाई म्याचअप हुने खालको ब्याकग्राउन्ड इस्टाब्लिस गर्नु पऱ्यो कि आफ्नो स्ट्याटस मेन्टेन गर्ने हिसाबले चाहिँ एउटा ग्रोअपको हिसाबले एउटा भिजन बोकेको मान्छेलाई चाहिँ सर्भाइभ गर्न सक्नु पऱ्यो। मेरो भिजन भनेको गाउँमा पढेका जति पनि दुःखी गरिब छन् नि मनी सर, उनीहरूलाई फ्री अफ कस्टमा होस्टेलमा राखेर हुन्छ कि हजुरको कलेजमा रिफर गरेर हुन्छ कि त्यो बापत उनीहरूलाई पार्ट टाइम जबमा इन्भल्भ गराएर भए हुन्छ कि उनीहरूलाई यहाँ बिजी बनाउने हो। हामी जस्तो युवा बेरोजगार भएका मान्छेलाई चाहिँ रोजगार मन्त्रालयसँग मर्ज भएर एउटा क्याम्पेन जस्तो गरेर यही इस्टाब्लिस गर्ने
भनेको टेलिभिजनसँगै यो पनि तपाईँको एउटा योजनामा रह्यो होइन?
योजना। हजुर हजुर, यो मेरो भिजनै यही छ, मेरो भिजनै यही छ। किनकि एज अ इम्प्लोइ यो फिल्डमा मैले धेरै दुःख गरेको भन्छु होइन, हजुरलाई पनि थाहा छँदैछ। मिडिया फिल्ड भनेको अलिकति दुःख पनि हो, गर्दा राम्रो पनि छ, इज्जत छ, मान प्रतिष्ठा छ यो फिल्ड भनेको, पिआर पनि राम्रोसँग जम्छ, त्यही पिआरलाई मेन्टेन गरेर गर्ने हो कि सर।
माउ कम्पनी छ नि होइन, त्यो कम्पनीले चाहिँ के के गर्यो योभन्दा अगाडि?
हजुर हजुर हजुर। नेबुजले के गरिरहेछ भने रिसेन्टली हजुरको अनलाइन बिजनेस पनि गरिरहेछ है, रन भएको कम्पनी छ यो पनि। फ्रिलान्सर भएर काम गरिरहेछ, आएको प्रोजेक्टहरू बाहिरको टेलिभिजनसँग कोअपरेट गरेर काम गरिरहेछ। हामीले हस्पिटल सेक्टरदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर हजुरको कलेजहरूदेखि लिएर सबै कुरा गरिरहेछ यसले।
तपाईँ आफैले पनि भन्नुभयो विदेश जाने एउटा सपना होइन, अस्ट्रेलिया अमेरिका अब अभियसली मानिसहरूको सपना हुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ यहीँ नै धेरै मानिसहरूलाई रोजगारी दिने सँगै शिक्षित बनाउने भन्ने खालको अभियानमा सञ्चार क्षेत्रमै जोडिने तयारी गरिराख्नु भएको छ, यसको कारण चाहिँ?
हजुर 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 ओके। अहिलेको कन्टेक्समा बाहिर किन जाने भने स्टुडेन्टको लागि सर्भाइभ गर्नको लागि बाहिरै गएर पढ्नुपर्छ भन्ने मेन्टालिटी छैन है। हामी पनि लङ टर्म स्ट्रगल त गर्नुपर्ने भने सर, स्ट्रगल नगरिकन त हुँदैन। एउटा फ्रेसर भइसकेपछि वेल ट्रेन, आफूले आफूलाई चिनेपछि हरेक मान्छेसँग एउटा पेस्ट हुन्छ नि, एउटा खुबी हुन्छ नि भन्ने सर, त्यो खुबी चिन्ने हो। कतिपय मान्छेले खुबी चिनेर त्यही अनुसारको प्याटर्न लिएर एउटा भिजन बोकेर हिँड्छन्, त्यो मान्छेहरू धेरै ग्रो अप गर्छन्। कतिपय मान्छेहरू लाइफ टाइमभरि बुढेसकालसम्म हजुरको त्यो आफ्नो पेस्ट भन्ने कुरा बुझ्दैनन् कि। त्यो कुरालाई मैले कसरी जोड्न लागेँ भने अहिलेको कन्टेक्समा महँगी धेरै बढेको छ है। काठमाडौँमा सर्भाइभ गर्ने भने राम्रोसँग लाइफ स्टाइलले सर्भाइभ गर्ने हो भने हजुरको अराउन्ड 40 प्लसको स्यालेरी चाहिन्छ आफूलाई मेन्टेन गर्ने हो भने। 40 प्लसमा नि गाह्रो हुन्छ, 60को भनौँ ल। अहिले नर्मल गर्दाखेरि 40को खर्च आउँछ, बजेट आउनु निस्किन्छ भने महँगाइ धेरै भयो। नेपाल सरकारले त्यही अनुसारको यो महँगाइको क्राइसिसलाई चाहिँ मार्केट डाउन गरेर थोरै रेट राखेर स्यालेरी पनि त्यही अनुसार मेन्टेन गरेर गर्ने हो भने किन नगर्ने? स्टुडेन्टहरूले किन गर्दैन र सर? गर्छ नि, यहाँ सर्भाइभ गर्छ नि। 40 लाख, 1.5-2 लाख यहाँ मैले पर्सनल्ली मेरो म मान्छे खुलाउँदैन, मान्छे 10 लाखसम्म यही नेपालमा खाने, यही मार्केटिङ फिल्डमा काम गर्ने मान्छेहरू देखाएको छु सर मैले। मान्छेहरू 18 घन्टा काम गर्ने मान्छे पनि देखाएको छु। किन नगर्ने? हामी जस्तो युवाहरू अर्काको देशमा बसेर गर्ने चाहिँ के? तपाईँले 2 करोड कमाएर लिएर आउनु होला, भोलिको दिनमा त यहाँ साथीभाइ इष्टमित्र सबै कुरा पिआर त मेन्टेन हुँदैन, कोल्याप्स भएर जाने हो। त्यो 2 लाख 2 करोड पनि तपाईँको हजुरको त सकिने पैसा हो।
अहिले त मानिसलाई पैसा भयो भने जे पनि गर्न सकिन्छ, पैसा नै सबैभन्दा ठुलो भन्न थालेछ नि त।
पैसै ठुलो कुरा होइन कि। हजुरसँग आज हजुरलाई भोक लागेको छ होइन, हजुरसँग गोजीमा पैसा छैन, हस्पिटल जानुभएको छ, त्यहाँ इमर्जेन्सीमा बिल टन्नै आएको छ, त्यो बेला पैसा भएन। आर्यघाट जानुभयो, गाउँमा त होला त्यो आफ्नो टाइपले म्यानेज हुन्छ, सहर बजारमा बस्नुभयो भने आफ्नो मान्छेहरू कोही बित्ला, पशुपति जानु पर्ला, पैसा चाहियो। त्यो केसमा पैसा भनेको it's really urgent and totally needed term and condition पर्यो। अरू बेला त तपाईँलाई पैसाको जरुरत चाहिँदैन नि सर, साथीभाइ इष्टमित्र बाबुआमा परिवार हो नि सर। हजुरले पैसा भन्ने कुरा मान्छेलाई कहिले पनि पुग्दैन कि सर, बाँचुन्जेल पैसा कहिले पनि पुग्ने होइन। हजुरले नेपालमै बसेर 10,000 रुपियाँ कमाउनु भयो, फ्यामिलीसँग बस्नुभयो, इन्भाइरोमेन्ट क्रिएट गरेर रमाइलो साथ बस्नुभयो। मान्छे फर्स्ट अफ अल त मनी सर कस्तो हुन्छ भने रमाउने हो कि सर, आफूसँग जति छ आफूसँग जे छ त्यहीमा खुसी हुने हो कि सर। हाम्रो चाहिँ के हुन्छ भने सर्कल चाहिँ के हुन्छ, अब गाउँको मान्छेले सहरमा आएर राजा जस्तो वेल ट्रेन्ड वेल फ्यामिलीसँग बिलोङ गर्छु, म चाहिँ त्यही लाइफ स्टाइल मेन्टेन गर्छु भन्नु त भएन नि भन्ने सर, भएर त्यो कुरालाई त जोड्नु भएन नि। पैसा भनेको के? Nothing sir. मान्छेको भिजनमा पैसा कमाउनु छ भने त अहिले गोरु के अरे गाउँमा लगेर हजुरको गोरुको हलीले 4,000 7,000 रुपियाँ कमाउँछ दिनमा होइन, कर्मीले तपाईँको कमाउँछ 2-3 हजार 4,000 कमाउँछ होइन, अरू कुरामा कमाउँछ भने किन नगर्ने त? गर्ने नि, तर आफूलाई सेटिस्फाई त हुँदैन, मेन्टेन हुन्न नि मनी सर।
होइन, आफ्नो आफ्नो मनी माइन्डेड भएर बुझ्नु भएन, भिज्नु भएन, पैसाले सबै कुरा गर्न सकिन्छ भन्ने छैन नि सर। होला त्यो आफ्नो विक पोइन्टहरू त्यो बेला आफूलाई साह्रो गाह्रो परेको बेलाहरू मेन्टेन गर्न सकिन्छ, तर अरू बेला त पैसाले तपाईँले अब के अरे सकिन्न सर। पैसै सबैभन्दा ठुलो कुरो होइन सर, मान्छेको मानवता, व्यवहार, मन हो सर सबैभन्दा। कतिपय मान्छेहरूमा पैसा भएर पनि त उनीहरू आफ्नो निड्सहरू लाइफै बुझिसकेका हुन्नन्, तर पैसाले सरलाई एउटा कुरा लास्टमा मैले के जोड्न लागेँ भने जति पनि यो बिग्रेका मेन्टालिटी माइन्ड भएका छन्, यो ड्रग्स एडिक्सन भएका छन्, रोयल फ्यामिलीको ब्याकग्राउन्डको पैसै पैसा भएर त गरे हुन्। यिनीहरूलाई दुःख के हो, पैसा के हो, कसरी कमाउनु पर्छ, कसरी जमाउनु पर्छ, पैसाको भ्यालु नै भएन भने त त्यो त म एउटा राम्रो भएन नि सर। म मेन कुरो स्ट्रगल हुनु पऱ्यो सर, लाइफमा स्ट्रगल हुनु पऱ्यो। मनी माइन्डेड भएर सोच्नु भएन कि वर्क माइन्डेड, वर्क हार्ड गर्नु पऱ्यो, do hard गर्नु पऱ्यो कि
तपाईँमा यो खालको चेत चाहिँ कसरी आइपुग्यो? भिजनका साथ अगाडि बढ्नुपर्छ भन्ने सोच तपाईँमा कसरी र कुन बेला आयो भन्नुहोस् न?
सोच चाहिँ कस्तो। हजुर हजुर मन छ, thank you so much, thank you so much. यस्तै एकदमै मिठो क्वेसन सोध्नुभयो, thank you so much त्यसको लागि। मेरो भिजन चाहिँ कस्तो छ भने लाइक पहिलेदेखि नै म चाहिँ एउटा मार्केटिङ फिल्डमा इन्ट्रेस्टेड थिएँ। अनि एउटा एजेन्सीको थ्रुबाट गएँ। एजेन्सीको थ्रु गइसकेपछि 1 वर्ष 9 महिना 10 महिना 1 वर्ष जस्तो काम गरेँ। काम गरिसकेपछि त्यस्तै पिआर मेन्टेन भयो, लिङ्कअप भयो, मलाई पनि एउटा प्यासिनेटेड टाइपको भयो। अब मान्छेले अपर्च्युनिटी खोल्दै जाने हो, प्लेटफर्म भाग्यले पनि भगवान्को कृपाले पनि त्यस्तै प्लेटफर्महरू मलाई जुराई बक्सिदिनु भयो। त्यो हुँदाहुँदै तपाईँको अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्दै गर्दै पिआर पनि बन्दै गयो। मलाई मार्केटमा तपाईँको हजुरको पिआर युज गरेर बिजनेस ल्याउनको लागि केही गाह्रै परेन कि सर। मान्छेको एउटा मार्केटिङ स्किल डेभलप गर्ने हो भने फर्स्ट अफ अल भनेको कन्भिन्सिङ पावर र तपाईँको डिलिङ पावर हो कि सर, मार्केटिङलाई चाहिने भनेको कि सर। It's really needed के सर अहिलेको कन्टेक्समा कि राम्रो मान्छेले राम्रै देख्ने हो, नराम्रोले नराम्रो देख्ने हो। डिरेक्टर लेभलको मान्छेले यो पनि मुभी डिरेक्टर फिल्म इन्डस्ट्रीकै मान्छे होला भन्छ, पोलिटिकलकै इस्यु जोडेर हेर्छ होइन। चोरले चोरै देख्ने, फटाले फटा, आफू भला त जगत भला भन्छन् सर। आफू राम्रो भइसकेपछि सबै राम्रो हुन्छ सर, सबै राम्रो हुन्छ। मेन कुरा बाहिरी आँखाभन्दा पनि भित्री आँखाले हेर्नु पऱ्यो।
मानिसमा विदेश पलायन, पैसा नै सबैभन्दा ठुलो होइन, पढ्नुभन्दा बरु खाडी मुलुक गएर कमाउने भन्ने एउटा खालको ट्रेन्ड जो नेपालमा चलिराखेको छ, त्यसलाई चाहिँ तपाईँको यो भिजन, तपाईँ जस्तो टेलिभिजन इस्टाब्लिस गर्दै हुनुहुन्छ, त्यो टेलिभिजनले त्यो खालको भूमिका खेल्न सक्ला कि नसक्ला?
हजुर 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 सक्नु त सक्छ सर। म रिसर्च बेगर प्रुफ बेगर चाहिँ बोल्ने मान्छे पनि परेन सर।
जस्तै एउटा उदाहरण भन्नुहोस् न।
उदाहरण के छ भने मेरो न्युटन कन्सल्टेन्सी भन्ने छ, म त्यसको board of director, board of member पनि हो। अर्को WI भन्ने कन्सल्टेन्सी छ, त्यो पुतली सडकमा छ। मेरो बेसिसमा टन्नै कलेजहरू ट्राभल सेक्टरकोदेखि लिएर अलराउन्डरमा म हेर्छु। मार्केटिङ भनेपछि सबै कुरा जोडी मैले हजुरलाई धेरै कुरा ब्रिफिङ गरिराख्नु पर्ने, टाइम लस्ट गर्नु परेन। कस्तो छ भने एभ्री मन्थ हजुरको 1600 प्लसको भिजा लागेर मान्छे अस्ट्रेलिया जाँदो रहेछ सर है। मलाई मेरो मेन्टालिटी पहिलेदेखि के थियो भने मेरो साथीहरू गएको छन्, मलाई पनि मैले पनि प्रोसेस गरेर आइएल्स दिएर नगएको हो, किनकि एउटा छोरो जानुहुन्न भन्ने सोचले चाहिँ नगएको। मलाई खासै फाइनेन्सियल प्रब्लम पनि पर्दैन थियो सर, जान्थेँ पनि, मसँग त्यति धेरै फाइनेन्सियल विक पोइन्टहरू थिएन sir, to be honest, frankly open mindedly भन्नुपर्दा। तर कस्तो छ भने हजुरको एभ्री मन्थ चाहिँ हजुरको 1600 प्लस स्टुडेन्टहरू चाहिँ भिजा लागेर यहाँबाट जाँदो रहेछन्। अब हजुरको त्यत्रो खर्च गरेर घर जग्गा राखेर जान्छ, 2 वर्ष 3 वर्ष फ्यामिलीदेखि लिकेज भएन, इन कनेक्सन भएन, कम्युनिकेसन हुन्छ। अहिले त सोसियल मिडियालाई thank you so much भन्न चाहन्छु, किनकि सोसियल मिडियाले सर्भाइभ गर्न धेरै सपोर्ट गरिरहेको छ सर, मनिष सर है। अनि त्यस्तो छ। अनि लाइक कस्तो भइदियो भने मैले मेरो मेन्टालिटी कस्तो छ भने पहिलेदेखि नै के थियो भने उनीहरू ल 2 लाखको गाडी उहीँ नेपालमा चढ्छन् भने म 17 लाख रुपियाँ इफोर्ट गर्छु, 4 वर्ष पछाडि चढ्छु मनिष सर, म यहीँ चढ्छु, त्यसमा स्ट्यान्डर्ड मेन्टेन छ। हामी इन्डियाबाट मान्छे आयो भने रेपुटेसन हामी रेस्पेक्ट भन्ने गर्छौँ र मनिष सर, छैन नि है। पढ्न चाहिँ टप लेभलको पढ्ने, अब वर्क चाहिँ पैसाको लागि त्यो लेभलमा त काम गर्नु त पर्छ तपाईँको 4 वर्षसम्म होइन। मैले स्टुडेन्टलाई उसको कामप्रति I really respect के, म डाउन गर्न खोजेको होइन, भाँडा माझ्छ भन्ने कुरा मैले जोडिनँ। 40,000मा यहीँ के अरे भाँडा माझ्ने अपर्च्युनिटी, वासको अपर्च्युनिटी दिन्छ भने होटलले किन गर्दैनन्, हाम्रो दाजुभाइले किन गर्दैनन्? अफकोर्स गर्छन्।
हो, त्यही त, त्यो मेन्टालिटी तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न त?
स्योर सक्छु सर, म रोजगार मन्त्रालयदेखि यो इस्युदेखि लिएर सबै कुरा गर्छु सर। मेरो भिजन, मेरो फर्स्ट भिजनै त्यही हो है। हाम्रो बानी ट्रेन्ड बिगारेको भनेको हाम्रो पुर्खौली ट्रेन्डै के छ भने हामी हाम्रो नेपाली क्वालिटीलाई, ब्रान्डलाई चिन्दैनौँ कि सर।
नेपालमा मोबिलाइज भएका ब्रान्डहरू इग्नोर गर्छौँ कि सर। हामीमा यहाँ भएको म्यानुफ्याक्चरिङ भएको प्रोडक्टलाई हेर्नु पऱ्यो नि सर। एभ्री our यहाँ हिडन ट्यालेन्टहरू छन् गाउँघरमा, त्यो ट्यालेन्टलाई म नेपालमा बोलाएर एउटा त्यो अनुसारको सर्भाइभ गर्न लगाउने मेरो धारणा, मेरो शैली, मेरो प्याटर्न त्यही छ। म सङ्खुवासभाली हो सर, सङ्खुवासभामा बिलोङ गर्छु। मेरो फ्यामिलीहरू बाबा मम्मी सङ्खुवासभा नै हुनुहुन्छ। सङ्खुवासभामा पनि मेरो ब्रान्च अफिस खुल्दैछ। त्यहाँको मान्छेहरू हाम्रो विश्वको होचो उपत्यका अरुण उपत्यका हुन्छ, एकदमै राम्रो छ। पहिले धेरै दुःख थियो, अहिले धेरै राम्रो छ। अनि त्यो केसमा म पनि गाउँमा तपाईँको 10 क्लाससम्म चाहिँ हलो जोतेर बसेको मान्छे हो सर है। हलो जोत्थेँ, बारीमा मकै चराउँथेँ, यताउता हलो जोत्ने हो। अहिले पनि मलाई ग्यास्ट्रिक छ, फ्रेङ्कली बिहेभ गर्नुपर्दा नेपालीलाई ग्यास्ट्रिक नर्मल हो त, बट हलो जोत्थेँ सर म है। बिहानदेखि उठेर तपाईँको 6 बजे बासी भात खायो, चिया सिया कालो चिया खायो, दुध छ भने दुध चिया खायो, गयो। बिहान बेलुका एकचोटि फेरि खाना खान आयो, त्यसपछि फेरि खाजा भातै खायो। खाइसकेपछि हजुरको अनि बेलुका 7 बजीसम्म आँखा जति भ्याउन सकिन्छ आँखाले देखुन्जेलसम्म, उज्यालो हुन्जेलसम्म त्यसरी काम गर्थ्यौँ। किनकि हामी भन्ने चाहिँ त्यतिखेर अब किनेर खाना पनि नपाउने सर, अनि नेसेसरी त्यो हलो जोत्नै पर्ने। त्यो चाहिँ गरिसकेपछि 10 क्लासबाट चाहिँ यता काठमाडौँ आएँ। काठमाडौँ आएर आउने बित्तिकै कलेज जोइन गरिसकेपछि मिडिया फिल्डमा सेक्टरमा त्यो स्टाइलले आएँ। जे होस् राम्रोसँग भएको छ। पैसा भन्ने कुरा भन्दा पनि मेन कुरा हजुरको पिआर, इज्जत, मान, प्रतिष्ठा कमाएको छु। अहिले चाहिँ 2 वर्ष चाहिँ अहिले कोरोनाले गर्दाखेरि ब्याकअप भएर म उतै बस्नु पऱ्यो, तुमलिङटारे सङ्खुवासभा नै बस्नु पऱ्यो। म आएको त 6 मन्थ त भयो नि सर। अनि त्यो मान्छेहरूलाई चाहिँ मैले के गर्न लागेँ भने पर्सनल कुरामा जोडेको छु मैले, म के भन्न लागि टपिक आउट गरेको छु मैले। त्योलाई चाहिँ के गर्न लागेँ भने मैले यहाँ चाहिँ अब जस्तै अस्तिको केसमा रिसेन्टली आजभन्दा 1 वर्षको केसमा मैले युट्युबमा देखिरहेको थिएँ, हजुरहरूले देख्नु भएको थियो होला होइन। त्यो बाइक बनाउने मान्छेहरू त्यो वेल ट्रेन छ नि, त्यो मान्छेलाई नेपाल गभर्मेन्टले चाहिँ प्रोभाइड गर्नु पऱ्यो कि इक्विपमेन्ट्स, बुझ्नु भएन? रिसर्च सेन्टर जस्तो चाहिँ इक्विपमेन्ट्स हायर गरिदिनु पऱ्यो, त्यो प्रोडक्टलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो कि सर। मेरो भिजनै त्यही हो। हजुरसँग एउटा क्वालिटी छ, एउटा प्रोग्राम प्रोडक्सन गर्दै हुनुहुन्छ, हजुरसँग फाइनेन्सियल विक छ भने गभर्मेन्टले किन नगर्ने? यस्तै कुराले त देश बन्दैन नि सर। हामी जस्तो यङ जेनेरेसनको मान्छेहरू खाने मूल्य गएर 10-20 हजारको लागि त
भनेको जनतालाई पनि घचघच्याउनुहुन्छ तपाईँले, पढ्नुपर्छ, शिक्षित हुनुपर्छ, आफ्नो क्षेत्रमा लाग्नुपर्छ र सरकारी तवरबाट पनि तपाईँले त्यो पहल गर्नुहुन्छ होइन?
एकदमै एजुकेसन भन्ने कुरा त पहल त डेफिनेटली गर्छु, मसँग लिङ्कअप पनि छ, सबै कुरा गर्छु। तर मान्छेले एकैचोटि सबै कुरा हतारमा लतार हुन्छ भन्छ मनिष सर, सबै कुरा आँटेको पुग्दैन।
ठिक छ, उद्देश्य तपाईँको सफल होस्, हामी यही कामना गर्छौँ।
हवस्, thank you so much, thank you so much हजुर, thank you so much.
र मैले यो मिडिया फिल्डमा तपाईँ मार्केटिङ थ्रुबाट आउनुभयो, आज तपाईँ एउटा टेलिभिजन रन गर्ने अवस्थामा पुग्नुभयो होइन, यो आफैमा उदाहरणीय हुनसक्छ।
हजुर,
तपाईँ जस्तो युवाले चाहिँ यो सञ्चार क्षेत्रलाई चाहिँ कसरी नियालिराख्नु भएको छ र के देखेर चाहिँ तपाईँ सञ्चार क्षेत्रमा इन्भल्भ हुनुभयो? अन्त्यमा यहीँबाट छुट्यौँ।
सञ्चार क्षेत्रलाई राज्यको चौथो अङ्ग भनेर चिनिन्छ यसलाई। यसले हरेक कुराहरू मिडियाको सेक्टर बेगर पब्लिसिटी कमाएर मात्रै भएन। म हजुरको इन्टरभ्यू, म आफू भाइरल हुन आएको मान्छे परिनँ। मसँग एउटा भिजन छ, एउटा वे छ, एउटा ठुलो सपना देखेको छु। त्यो मिडिया ठुलो चाहिँ मेरो प्यासनेटेड टाइप भयो, म पैसा कमाउन आएको पनि होइन है। मैले स्टार्टिङ गरेको पनि मैले कसैलाई पनि चेयरपर्सन, म आफ्नै दममा आफूले कसरी गर्न सक्छु आफ्नो वेमा एम्बेसडर खडा गर्न लागिरहेको छु भने उहाँहरूलाई बाहिर भएको स्टुडेन्टलाई म के भन्छु भने, एक त I'm so sorry for that, misbehave भयो होला कतिपय कुराहरू, हजुरसँग एउटा त्यो लोयल्टी भएन होला, कतिपय कुराहरू अग्रेसिभमा भयो होला, माफ गरिदिनुहोस्। बट हजुरहरू जस्तो युवा जनशक्ति, हजुर जस्तो यङ जेनेरेसनको मान्छेहरू चाहिँ त्यता पढेर त्यताको लाइफस्टाइलमा चाहिँ सर्भाइभ गरेर आखिरी नेपालमा त नेपाल भूमि त आफ्नो मातृभूमि जस्तो चाहिँ केही हुँदैन। भोलिको दिनमा रिग्रेट हुन्छ मान्छेलाई। कतिपय मान्छेहरू हजुरको अब पिआरै काटेर आएका छन्, देखिएको छु होइन। यस्तोलाई चाहिँ ब्यान गर्नु पऱ्यो, नेपाल सरकारले ब्यान गर्नु परेन, उनीहरूको इन्ट्रेस्टेड हो हजुरको, उनीहरूले चाहेको कुरो यो देशमा गर्नै पर्छ, खानै पर्छ, हिँड्नै पर्छ भन्ने पनि छ। मेरो धारणा भनेको बाहिर भएको मान्छेहरूलाई चाहिँ नेपालमा आएर सर्भाइभ गर्ने प्लेटफर्म चाहिँ म खडा गर्दैछु। हजुरहरूको साथ, सपोर्ट, माया। मैले मेरामा विक पोइन्टहरू होलान्, मान्छेमा हरेक कुराहरूका विक पोइन्टहरू हुन्छन्, विक पोइन्टहरू भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, बढाइदिनुहोस्। यो भिडियो धेरै स्टुडेन्ट बुढापाकाले हेरेपछि अझ राम्रो, अझ तपाईँको स्टुडेन्टहरूबाटमा पुऱ्याइदिनुहोस्, स्टुडेन्टहरूले हेर्नुहोस्, उहाँहरूको सपोर्ट माया चाहिएको छ। कन्सल्टेन्सीहरूको बारेमा इस्यु उठाउनु पऱ्यो भने please coordinate me, contact me.
मेरो फेसबुक पेजहरू पनि छ, मलाई कुरा गर्नु, फी स्ट्रक्चरदेखि लिएर सबै कुरा म मार्केट चाहिँ हजुरको रिसर्च गरेर त्यस्तै खालको प्लेटफर्म क्रिएट गरेर म गर्दैछु। मेन कुरा भिजन भनेको हामी जस्तो, तपाईँ हामी जस्तो मान्छे भनेको देशमा चाहिने मान्छे हो। मलाई अर्को कुरा जोड्न मन लागेको यो इन्डिङमा के जोड्न लागेको छु भने, गाउँमा हजुर गइस्यो भने हेर्छु, गएँ गाउँमा जानुभयो भने बुढाखालादेखि कोही छैनन्, कोही छैनन्। अहिले भनेको तपाईँको यो हरेक कुराहरू जोडेको यो प्रदेश लेभलमा यति धेरै गभर्मेन्ट बनाउनु त बनायो, फोकटमा मान्छेले पैसा हायर गरेर फोकटै नेपाल सरकारको गभर्मेन्टको पैसा खल्तीबाट रितिरहेको छ। त्यो कुरालाई स्टुडेन्टको कलेजमा यो बुक्सहरूमा चेन्ज गरेर 10+10देखि नै हजुरको यो एक्स्ट्रा कुराहरू पढाउनु भएन कि। म प्याप्सनमा पनि यो कुराहरू इस्युहरू उठाउँदैछु, सेमिनारहरूमा उठाउँदैछु। म आफै जर्नलिजम फिल्डको ब्याकग्राउन्डको नभए पनि एज अ चेयरपर्सनको रिक्वेस्टले चाहिँ एउटा चाहिँ कस्तो भने 10+2 नि उसलाई अब मलाई मिडिया फिल्ड भयो त मलाई मार्केटिङ फिल्ड भयो त मार्केटिङकै कुरा मात्रै पढाउने होइन होला, अरू एक्स्ट्रा कुराहरू पढाउनु मिल्छ, जर्नल नलेजहरू भन्ने कुरा त चाहिन्छ होइन, त्यस्तो कुरामा मैले टोकिनँ। तर वाहियात विषय धेरै विषय पढाएर फ्रस्ट्रेट गराउने किन, किन गराउने? भोलिको दिनमा राइटर अहिले पनि हरेक कुराहरू सिस्टम वाइज चल्छ कि, राइटरहरू पनि धेरै भयो कि, उनीहरूको एउटा च्यानल छ, उनीहरूको आफ्नै प्याटर्न छ, ल रिफर गरिदिने कलेजहरूलाई बुक्सहरू पनि होइन। मेन कुरा मान्छेको कन्टेन्ट मन पर्नु पऱ्यो सर, कन्टेन्ट मन पर्नु पऱ्यो। शिक्षा मन्त्रालयदेखि लिएर एनजिओदेखि लिएर मोटिभेसनल स्पिकरहरूदेखि लिएर सबै कुरा गर्न खोज्दैछु होइन। भाग्यले कतिसम्म दिन्छ, अब सपना भन्ने कुरा मान्छेले ठुलै देख्ने हो, कतिसम्म सर्भाइभ गर्न सकिन्छ, के गर्न सकिन्छ। मलाई मेन कुरा बिजनेसको लागि प्रब्लम भएन, बिजनेसको लागि म आएको पनि होइन, पैसा कमाउनु पनि छैन मलाई। पैसा मेरो अब बाबुआमाले कमाएको सम्पत्ति छ, बाबुआमाले कमाएको सम्पत्ति त पुगेन मलाई, पुग्दैन पनि होइन। एउटा भोलिको दिनमा सरोज जं पोखरेलले चाहिँ केही गर्न सकेन, बाउले त्यत्रो सम्पत्ति कमायो, बाउकै सम्पत्तिमा चाहिँ सर्भाइभ गऱ्यो भन्ने मलाई त्यो कन्डिसन, टर्म एन्ड कन्डिसन त्यो फेस पनि मलाई फेसअप गर्नु परेको छैन। मैले भनेको चाहिएको भनेको विक पोइन्टहरू उठाएर, इस्यु उठाएर, रोजगारदेखि लिएर सबै कुरामा श्रम मन्त्रालयदेखि लिएर सब कुरा कन्ट्र्याक्ट गरेर भेरिफाई गरेर ल सर्भाइभ गर्ने। कलेज ओपनिङ हुँदैछ, रोबोटिक्स कलेजहरू आउँदैछ भने नि मैले अराउन्ड मसँग सर्कल भनेको 200 प्लसका फ्रेन्ड सर्कलहरू हुनुहुन्छ, तपाईँहरू जस्तो राम्रो राम्रो जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई नै मर्ज गरेर विगतका 12-15 वर्ष काम गरेका मान्छेहरू हुनुहुन्छ प्रत्येक मिडियामा। खुसी लाग्छ, प्रत्येक टेलिभिजन जान्छु, आफ्नो साथीभाइहरू देख्छु, ग्रो अप देख्छु, धेरै पोस्टमा देख्छु, कसैले मुभी सेक्टरदेखि लिएर गर्नुभएको छ। I'm so proud of myself होइन, प्राउड लाग्छ, फिल लाग्छ। मिडिया फिल्ड भनेको त्यो फिल्ड हो, मिडियाले कतिपय कुराहरू इस्यु उठाउन पनि मिल्छ, नउठाउन पनि मिल्छ, आफ्नो डिपेन्ड हुने हो, त्यस्तै छ सर।
हस्, समयको लागि आभार व्यक्त गर्दै तपाईँको सोच पुरा होस् हामी कामना गर्छौँ।
हवस्, thank you so much मलाई यहाँसम्म आफ्नो दुई शब्द राख्ने। हजुर, हवस्, thank you so much Manish sir, मलाई दुई शब्द राख्न एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो, त्यसको लागि धेरै धेरै चाहिँ thank you so much भन्न चाहन्छु।